इण्डियन गोर्खा जनशक्ति फ्रन्टले आफ्नो संगठनिक ढाचा लाई बलियो बनाउन खण्ड स्तरीय समिति लाई विस्तार गर्दै आज विभिन्न खण्डहरूमा संयोजकहरू नियुक्ती गरे। दार्जिलिङ महकुमाका विभिन्न खण्डहरूमध्ये पुलबजार बिजनबारी, रङ्गली रङ्गलियट अनि जोरबुङ्लो सुकेपोखरी खण्ड अन्तर्गत पर्ने खण्ड स्तरीय संयोजकहरू नियुक्ती गर्दै जनशक्ति फ्रन्टका केन्द्रीय संयोजक अजय एडवर्डको हातबाट प्रमाणपत्रहरू वितरण गरियो। इण्डियन गोर्खा जनशक्ति फ्रन्टलाई सांगठनिक रूपमा बलियो बनाउन खण्ड स्तरदेखि बुथ लेभलसम्म अब विभिन्न पदहरूमा नियुक्ति दिने जानकारी फ्रन्टको तर्फबाट एनबी खवासले दिएका छन्।
Shri Rajbir Gurung, Zone Coordinator, Singtamsom Gram Panchayat.
उहाँहरूलाई जोरदार, उहाँहरूलाई जोरदार। प्याट्रिक राई।
नियुक्ति पाउनुभयो। तपाईँहरू सबैलाई एकमुष्टमा सम्बोधनमा राख्दै छोटकरीमा म आफ्नो विशेष यो कार्यक्रम चाहिँ के हो भन्दाखेरि चाहिँ नि हाम्रो पार्टीको उद्देश्य जुन चाहिँ छ, उद्देश्य सँगसँगै हामीले साङ्गठनिक ढाँचालाई पनि सँगसँगै विस्तार गर्ने विशेष कार्यक्रम हो। यसले गर्दाखेरि हामीले हाम्रो कार्यक्रम अहिले ब्लक लेभलदेखि सुरु गरेका छौँ। ब्लक लेभलदेखि तल बुथ लेभलसम्म जान्छ र आज चाहिँ हामीले यो दार्जिलिङ सब डिभिजन अन्तर्गत पर्ने दार्जिलिङ पुलबजार ब्लक, रङ्गली रङ्गलेट ब्लक र जोरबङ्लो सुकिया पोखरी ब्लक अन्तर्गत पर्ने त्यो ब्लक कोअर्डिनेटर्सहरू चाहिँ हामीले नियुक्ति गरेको। अलमोस्ट आज 150 कोअर्डिनेटर्सहरू हामीले नियुक्ति गरेका छौँ। अनि उहाँहरूले चाहिँ अब हाम्रो सङ्गठनलाई तल बुथ लेभलसम्म विस्तार गरेर लान्छ।
यो अन्य जग्गा खरसाङ कालिम्पोङ कहिले हो?
खरसाङ पनि, कालिम्पोङ सुरु हुँदैछ, खरसाङ पनि हामी विदिन अ विक तुर्छौँ।
ए
हजुर।
त्यो बुथ लेभल भन्नुभयो नि है, त्यो बुथ लेभल भन्नाले त अब यो तपाईँको 26को इलेक्सन पनि आउँदैछ, त्यो बुथ लेभल।
होइन, यो साङ्गठनिक ढाँचा हाम्रो यस्तो, हाम्रो कन्स्टिट्युसनमा साङ्गठनिक ढाँचा यस्तो बनाएको हामी, ढाँचा यस्तो छ हाम्रो।
हजुर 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 हजुर।
पूर्ण रूपले यो कार्यक्रम लिएर कहिले आउँछ यो?
हजुर,
तपाईँहरूको पूर्ण कार्यक्रम लिएर कहिले चाहिँ?
अब यो पूर्ण रूपमा कार्यक्रम त अब साङ्गठनिक ढाँचा विस्तार हुँदैछ, हाम्रो डिस्कसन हुँदैछ। अब त्यो पछिबाट फेरि पार्टीले एनाउन्समेन्ट गर्छ, अन्य कार्यक्रमहरू थुप्रै कार्यक्रमहरू छ, त्यो घोषणा गर्छ पार्टीले।
तपाईँले भर्खरै स्पिचमा डिलिमिटेसनको कुरा गर्नुभयो नि है, तपाईँको पार्टीले यो डिलिमिटेसनको उसमा चाहिँ प्रोसेसहरू, प्रक्रियाहरू कसरी चलाउँदैछ, चलाउने यो
होइन, हामीले अब पहिला त यो डिलिमिटेसन अहिले सम्भावना मात्रै छ, हुनु त 26मा हुनुपर्ने हो। त 26मा अब यो 2011-21को सेन्सस भएन कोभिडले गर्दाखेरि। अब यो सेन्सस यदि अब 25भित्र भयो भने 26मा डिलिमिटेसनको कार्यक्रम, डिलिमिटेसन कमिसन बस्नु सक्छ। र हाम्रो आधार चाहिँ हामीले के भनेका छौँ भने अब नर्थ इस्टमा, नर्थ इस्टर्न स्टेट्समा जति पनि स्टेट्सहरू बनियो त्यति बेला जुन प्रकारको एमएलएको जुन चाहिँ अब त्यहाँ डिमार्केसनहरू भयो एमएलएको कन्स्टिट्युन्सीहरू, त्यही आधारमा दार्जिलिङ तराई डुवर्सको पनि डिमार्केसन हुनुपर्छ भन्ने, किनभने सबै कुरो मिल्छ नि, टपोग्राफी मिल्छ, सबै कुरो मिल्छ। त्यसले गर्दाखेरि हाम्रो टेक चाहिँ त्यहाँ रहन्छ त्यो डिलिमिटेसन कमिसनलाई।
तपाईँलाई के लाग्छ, 26मा यो हुनुपर्छ जस्तो लाग्छ?
होइन, यो त हामीले हुनुपर्छ भनेर होइन, डिलिमिटेसन कमिसन छुट्टै एउटा कमिसन हो, बुझेन? अब 26मा हुनुपर्ने हो, 26मा हुनुपर्ने हो। तर अब 2021मा हुनुपर्ने जुन चाहिँ जनगणना थियो त्यो सेन्सस अहिले भएको छैन। अब यो सेन्सस अब 2025मा भयो भने 26मा हुनसक्छ। तर हामी पहिल्यैबाट त्यहाँ के भन्ने भनेर पहिलाबाट हाम्रो तयारी छ।
तयारी।